आफ्नो देश मातृभूमिलाई सानो सानो चाहिँ योगदान दिनुपर्छ है भन्दै चाहिँ सबैलाई जागरणको अभियान हो। त्यस कारणले म बाहिर डुलेर घाटा छैन, झन् फाइदा छ, एकदम फाइदा।
सरकारले तपाईँलाई पहिले केही रकम पनि दिन्छु भनेको थियो, दिएन भनेर तपाईँले आक्रोश पनि व्यक्त गर्नुभएको थियो, अनसन पनि बस्नुभयो होइन, धरना गर्नुभयो। अब उद्योगहरू त उद्योग धन्दा कल कारखाना त सरकारले बनाइदिने हो नि त, स्थापना गर्ने हो अथवा निजी क्षेत्रलाई प्रोत्साहन गरेर तपाईँहरू जस्तो विज्ञहरूको विज्ञतालाई त्यहाँ उपयोग गर्ने हो, तर त्यो देखिएन।
अब नेपालमा नजान्ने मान्छे सबै छन्, जान्ने सुन्ने कोही छैन, सबै आफू आफू जान्ने मान्छेहरू धेरै छन्। अब तर नेपालीहरूले एउटा कुरो चाहिँ जानेको छैन, त्यो भनेको के हो भने उद्योग धन्दा चलाउनु पर्छ भन्ने कुरा कसैको दिमागमा आउँदैन है। एकैचोटि चाहिँ रकेट बनाउने कुरा चाहिँ आउँछ सबैको दिमागमा, ठुलो ठुलो बम कारखानाहरू बनाउने दिमागमा आउँछ। तर उद्योग धन्दा, सानो सानो उद्योग धन्दा, घरेलु उद्योग धन्दाहरू खोलेर रोजगारीको सिर्जना गर्ने र देशमा आयात जो चाहिँ आयात भइरहेको छ आयातलाई घटाउने भन्ने जस्ता दिमागमा कसैको पनि आउँदैन। त्यस कारणले अब यसलाई के विडम्बना भन्ने कि जे भन्ने, अब हेर्दै जाने कुरा हो।
तपाईँले यो अहिले मेरो जागरणको अभियान भन्नुभयो होइन, यो तपाईँ यसरी किताब लिएर ठाउँ ठाउँमा पुगिरहँदाखेरि नेपाल कस्तो देख्नुभयो? विभिन्न जिल्लामा पुगिसक्नुभयो तपाईँ होइन, अब गाउँदेखि सहरसम्म आइसक्नु भएको छ, कस्तो रहेछ नेपाल? वास्तवमा त्यो राजनीतिले एउटा चित्रण गरे जस्तो छ कि अथवा फरक पाउनुभयो तपाईँले?
होइन, नेपाल चाहिँ एकदमै अब के भने भौगोलिक कुरा र त्यो राजनीतिक कुरा चाहिँ फरक हो। मैले देखेको कुरा चाहिँ अब भौगोलिक कुरा त पहिले पनि देखिएको थियो, नेपालमा घुमिएको थियो, नेपालको डाँडा काँडा मैदान सबै देखिएकै हो। अहिले घुम्दाखेरि पनि देखेको कुरै त्यही हो। तर एउटा कुरा के हो भने नेपालीहरू चाहे त्यो एकदम पहाडको दुर्गम पहाडको हो, कर्णालीको जस्तो, सुदूरपश्चिमको जस्तो, अब सबै ठाउँमा नेपालीहरूलाई चाहिँ नेपाल बनोस् भन्ने चाहिँ चाहना चाहिँ छ। त्यो भनेको नेपाललाई त माया छ अलिकति, तर माया मात्र भएर पुग्दैन, माया मात्र भएर पुग्दैन, नेपाललाई कसरी बनाउनु पर्छ भन्ने चाहिँ अल्मलिएका छन्। त्यसो भएर जागरण गर्नु पर्यो भन्ने कारण चाहिँ त्यो हो। अल्मलिएको नेपालीहरूलाई नेपालमा कसरी चाहिँ जागरण ल्याएर नेपाललाई पनि एउटा विकसित देश बनाउन सकिन्छ भन्ने जागरण चाहिँ जरुरी देखेँ मैले। तर जागरण चाहिँ भाषण गरेर आउँदैन है, काम गरेर आउँछ। जागरण चाहिँ नेपालमा भाषण गरेर ठुला ठुला सभा समारोहहरू गरेर जागरण ल्याउँछु भनेर मान्छेहरू धेरै हिँडेको देखिन्छ, त्यसरी हुँदैन। र मैले एउटा जागरण के ल्याउन सकेको खोजेको हो भने एउटा जाबर एउटा सानो कारखाना हो वीरगन्जको, त्यो कारखानालाई सबैले 750 रुपियाँ 750 रुपियाँको योगदान दिने हो भनेदेखि त त्यो कारखाना त एकदम आधुनिक कारखाना बन्छ नि। कसै बिना कसैको सहयोगमा, कसैको सहयोग चाहिँदैन के। अब विदेशीको त सहयोग चाहिँदैन, अनि विदेशी सहयोग दिनेले पनि अनेक यत्रो यत्रो आँखा गरेर डाहा गरेर दिन्छ, के के चाहिँ शर्त लगाएर दिन्छ विदेशीले। अब त्यस्तो पनि चाहिँदैन। एउटा चाहिँ सानो 750 रुपियाँको एउटा किताब किनिदिँदाखेरि कारखाना चल्दो रहेछ भन्ने जागरण ल्याउनलाई त्यो चलाएरै देखाउनु पर्छ। र अहिले चलाइरहेको छ कारखाना। अब पैसा थपिँदैछ, अब थपिँदै गएर अब साना साना ठुलो ठुलो कुरा आँट्ने होइन, साना साना कुराहरू आँट्ने हो। अनि साना साना कुराहरू गरेर त्यो एउटा कारखाना चलाएर देखाएर एउटा जागरण चाहिँ ल्याउन खोजेको।
सरकारको तर्फबाट त्यो कारखाना चलाउनको लागि तपाईँलाई हामी यति सहयोग गर्छौँ अथवा यो गरौँ महावीरजी भनेर केही भनेको कतै केही त्यो खालको सामान्य?
ओहो, त्यसो भन्यो भनेदेखि त नेपालमा चाहिँ सरकारले ल म कारखाना चलाउन मद्दत गर्छु होइन, यति सहयोग गर्छु भनेर सरकारले भन्यो भनेदेखि त यहाँ त ठुलो भुइँचालो आउँछ। हेर्नु, फेरि भूकम्प आयो भनेदेखि बर्बाद पर्छ।
नेपालमा त तीन तहको सरकार छ दाइ, नेपालमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र केन्द्र। कुनैबाट पनि त्यस्तो खालको कुरा आएको छैन।
अब स्थानीय प्रदेश के अरे सङ्घीयबाट त आएकै छैन, तर सङ्घीयको मन्त्रीहरूलाई पनि थाहा छ, उनीहरू आएर त्यहाँ भिजिट पनि गरेका छन्। अब प्रदेशको केही सरकारहरू, बागमती प्रदेशको, मधेस प्रदेशको सरकारहरूको मानिसहरू आएर अलिकति त्यहाँ भिजिट पनि गरेका छन्, अलिअलि कुराकानी पनि गरेका छन्, तर त्यस्तो ठोस ऊ छैन। सबैलाई अब प्रदेश र प्रदेश सरकारलाई पनि के अरे बजेटको खाँचो छ। अब स्थानीय सरकारहरूलाई चाहिँ मैले चाहिँ अलिकति जागरण आउँछ कि भनेर यसरी घुम्दाखेरि हरेक पालिकामा जहाँ जहाँ बोलाउँछन्, बोलाएको नबोलाएको पालिकामा त गइँदैन, बोलाएको पालिकामा चाहिँ गएर उनीहरूलाई यो कसको लागि हो, यो कारखाना कसको लागि चलाउन थालेको भन्ने कुराहरू
यो तपाईँले अब त्यो भाषणले बस्दैन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुभयो। हाम्रो धरानको मेयर हरिश साम्पाङले पनि भाषण होइन श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नु, अनि मात्रै देश आर्थिक रूपमा होस् चाहे होइन आत्मनिर्भर बन्ने बाटोमा अगाडि बढ्छ। तपाईँ र उहाँको भिजन अथवा विचारहरू मिलेको देखिँदैन। उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई अथवा के छ उहाँप्रतिको तपाईँको?
श्रम पनि गर्नुपर्छ र बुद्धि पनि लगाउनुपर्छ है। अनि बुद्धि मात्रै के अरे श्रम मात्रै गरेर हुँदैन, बुद्धि पनि लगाउनुपर्छ। किनभने अब अहिलेको जमानामा जुन कामहरू अगाडि बढाउनु पर्छ र जति पनि देशहरू अगाडि बढे त्यो श्रमले मात्र होइन, बुद्धि पनि लगाएर, अब दिमाग लगाएर चाहिँ गर्नुपर्छ। र सबै नेपालीहरूले बुद्धि लगाउनुहोस् पनि भन्नु
काम र बुद्धि सँगसँगै हुनुपर्छ।
सँगसँगै चाहिन्छ, बुद्धि पनि लगाउनुपर्छ धेरै।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। ल समीरजी केही छ?
ल ल
समीरजी दाईको बारेमा केही छ तपाईँको भन्नु?
अब दाइको कार्यक्रमहरू चाहिँ आज जुन भएको छ होइन, आजको चाहिँ विशेष गरेर यहाँ आज हामी 9:30 बजीसम्म यही ठाउँमा हामी बस्छौँ।
हजुर।
त्यहाँ पछाडि हाम्रो कार्मेल स्कुल, त्यहाँबाट हाम्रो तपाईँको चाहिँ नि लिबर्टी होइन, अनि त्यहाँबाट हाम्रो के अरे विष्णु स्कुल, अनि लगायत हाम्रो कार्यक्रम हामीले सबै फर्मेट तयारी गरिसकेका छौँ आजको। अनि भोलि पनि हाम्रो तयारी हुन्छ। अब दाजु अलिक दिन बस्नुहुन्छ यहाँनिर, अनि हामी धरानका कुना काप्चा सबै ठाउँमा पुगेर हामी किताब चाहिँ अब बिक्री वितरण गर्छौँ।
धरानमा त पहिले पनि दाईको किताब बिक्री भयो, कतिको भएको थियो?
700 किताब
पहिले पनि
अब चाहिँ हामी अलिक अब अझ हामी चाहिँ भनौँ न बृहत मासमा चाहिँ हामी बेच्छौँ।
मेयर साहब, अब हाम्रो महावीर दाईको लागि के छ नगरको तर्फबाट?
उहाँको लागि
हजुर
मैले भन्ने भन्दा पनि उहाँले भनेको कुराहरू नै विशेष गरी चाहिँ नै हामीले सुन्नुपर्छ जस्तो लाग्छ यो विषयमा चाहिँ। अब उहाँ धेरै लामो समयदेखि नेपालमा केही।